ड्राइभरमाथि त्यस्तो अप्रिय घटना घटिनु कतै रविजीको ज्यान पनि असुरक्षित हो कि भन्ने भान हुन्छ त?
रविजीको मात्रै होइन, यहाँ राजा महाराजा जो संविधानभन्दा माथिका मान्छेहरू त मारिने देश हो यो। एउटा रवि लामिछानेलाई मार्दैनन् भनेर तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ? जुन बेला पनि मार्न सक्छन् रवि लामिछानेलाई। बरु हामी अब खै राज्यले चाहिँ न्याय देला, संरक्षण देला जस्तो त मलाई लाग्दैन, तर चाहिँ जनताले संरक्षण दिनुहोस्, जनता उठ्नुहोस्, जनता जाग्नुहोस्। अझै पनि आँखा चिम्लेर बस्ने बेला छैन। प्रकाश सपुतले गरेको कुरामा कहीँनिर विरोध जस्तो लाग्दैन मलाई। हो कि एउटा चाहिँ भन्ने हो भने फिल्ममा पनि त रेप गरेर मान्छे मारेकै छ होइन, गोली हानेर मारेकै छ। त्यस्ता कुराहरू समाजमा एउटा चाहिँ ऐना देखाउँदाखेरि जसले गल्ती गरेको उसैलाई पिर परेको होला, विरोध गर्नुपर्ने कहीँनिर छैन। प्रकाश सपुत भनेको एउटा युग पुरुष हो, नेपाली गीत सङ्गीतको राजा बन्दै आएको मान्छेलाई त्यो गिराउन खोजेका हुन्। प्रकाश सपुत तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा म पनि छु, आम जनता छन्। यदि राजा मारेको देश नेपालमा होइन भने मलाई कुन देशमा हो त्यो देखाइदिनुहोस् तपाईँहरूले, र आम जनताले मलाई बताइदिनुहोस् राजा मारेको कहाँ हो। म राजा मारेको देश भनेर म अमेरिका जाउँ, राजा मारेको देश भनेर म भारत जाउँ, राजा मारेको देश भनेर म पाकिस्तान जाउँ, भुटान जाउँ, कहाँ जाउँ? यदि जनताले राजा मारेको मरेका हुन् भन्छन् भने मलाई जेलमा लगेर थुन्नुहोस्। यदि राजा मारेकै हो, तपाईँले गीत लेखेर गीत गाएर एकदमै न्याय गर्नुभयो भन्नुभयो भने म जनताको पक्षमा जान्छु। मेरो लागि जनता जनार्दन हो। जबसम्म देशमा व्यथिति भइरहन्छ नि यस्ता गीतहरू म गाइरहन्छु, लेखिरहन्छु, तर जेलमा जान किन नपरोस्। तर सत्यको पछाडि म लागिरहन्छु। जसरी देशमा चाहिँ रवि लामिछाने लाग्नु भएको छ, म त्यसरी लाग्छु। किनभने म यो देशको आम नागरिकको हिसाबले, सचेत नागरिकको हिसाबले म देशमा भएको व्यथितिको बारेमा बोल्नै पर्छ, यस्ता सिर्जनाहरू गर्नै पर्छ, गाउनै पर्छ र लेख्नै पर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
हामी यतिखेर त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनलमा रहेका छौँ। यतिखेर फ्रेममा देखिसक्नु भएको छ चर्चित गायक जे.बि. ओली आफ्नो साङ्गीतिक यात्राको क्रम सँगसँगै नयाँ गीतलाई बजारमा प्रस्तुत गर्दै यतिखेर युरोपको यात्रामा हुनुहुन्छ। उहाँलाई हामी एयरपोर्टबाट आज बिदाई गर्दैछौँ। नेपालबाट उहाँ बाहिर जाँदै हुनुहुन्छ र पनि अन्त्यमा उहाँलाई हामी केही कुराकानी, उहाँको केही शुभेच्छा, दर्शकहरूबीच केही कुराकानी हामी राख्दैछौँ। यो भिडियो तपाईँले विभिन्न मिडिया मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। कुशल गायक सर्जक जे.बि. ओली हाम्रो साथमा हुनुहुन्छ। उहाँको नयाँ गीत राजा मार्ने देशमा सार्वजनिक पनि भइसकेको छ। कतिले हेर्नुभएको छ, कतिले हेर्नुभएको छैन। नहेरेका साथीहरूले पनि पुरा हेरेर भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै म कुराकानीलाई अगाडि जोड्छु। सर नमस्कार।
नमस्कार। विभिन्न मिडियाबाट आउनुभएका असाध्यै न्यायप्रेमी प्यारा मित्रहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई मेरो तर्फबाट एकदमै नमस्कार र तपाईँहरूको मिडिया हेरेर बस्नुभएका आदरणीय प्रिय दर्शकहरूलाई हार्दिक नमन।
यहाँको सबैभन्दा पहिला शुभ यात्रा र गीतको पनि सफलताको शुभकामना।
धन्यवाद सर।
राजा मार्ने देशमा थोरै गीतको बारेमा अलिकति केही शब्द जान्छ।
हजुर, यो राजा मार्ने देश भन्ने कुरामा धेरै विवाद आयो होइन। राजा मार्ने देश देश भनेर किन देशलाई चाहिँ अङ्कित गरिएको भन्ने कुरा पनि आयो। मैले मेरो प्रश्न के रह्यो भने मैले उहाँहरूसँग उत्तर खोजिरहेँ, देशको व्यथितिको बारेमा बोल्न खोज्छु, बोलिरहन्छु पनि, यस्ता गीतहरू लेखिरहन्छु। मैले चाहिँ राजा मार्ने देश किन बनाएँ होला, किन लेखेँ होला भन्नेमा मलाई गर्व छ। एउटा इतिहास लेखेको छु मैले। तर चाहिँ केही कानुनी परामर्श गर्ने केही व्यक्तिहरूले मलाई चाहिँ यो गीत ननिकाल्नुहोस्, विवादमा पर्छ, तपाईँ फस्नुहुन्छ, तपाईँलाई अप्ठ्यारो पार्छन् भन्ने कुरा गर्नुभयो। मैले फसे पनि फस्छु, यदि चाहिँ सत्यताको लागि राम्रोसँग बोल्छु भनेपछि मैले बोल्नुपर्छ होइन। तर चाहिँ अझै पनि आँखा चिम्लेर म हिँड्न सक्दिनँ यो शताब्दीमा, 21औँ शताब्दीमा आएर पनि भनेर मैले देशको व्यथिति र यहाँका चाहिँ विभिन्न किसिमका चाहिँ बलात्कारीहरूका बारेमा, भ्रष्टाचारका बारेमा र निर्मला भागीरथी जस्ता चाहिँ किशोरीहरूको हत्याका बारेमा, जस्तो बलात्कारको चाहिँ शिकार भएका नानीहरूको बारेमा र भ्रष्टाचार देशको विरुद्धमा बोल्नै पर्छ भनेर आवाज निकालेको हुँ। राजा मार्ने देशको कुरामा के भयो भने यदि राजा मारेको देश नेपालमा होइन भने मलाई कुन देशमा हो त्यो देखाइदिनुहोस् तपाईँहरूले, र आम जनताले मलाई बताइदिनुहोस् राजा मारेको कहाँ हो। म राजा मारेको देश भनेर म अमेरिका जाउँ, राजा मारेको देश भनेर म भारत जाउँ, राजा मारेको देश भनेर म पाकिस्तान जाउँ, भुटान जाउँ, कहाँ जाउँ? यदि जनताले राजा मारेको मरेका हुन् भन्छन् भने मरेका हुन् भन्छन् भने मलाई जेलमा लगेर थुन्नुहोस्। यदि राजा मारेकै हो, तपाईँले गीत लेखेर गीत गाएर एकदमै न्याय गर्नुभयो भन्नुभयो भने म जनताको पक्षमा जान्छु। मेरो लागि जनता जनार्दन हो, जनताले जे भन्नुहुन्छ त्यही कुरामा म सहमत छु। मलाई सरकार पक्षबाट, सत्ता पक्षबाट विरोधहरू, दाबीहरू आएको छ, तर चाहिँ म चाहिँ जनताको आवाजसँग बोलेको छु र जनताले जे भन्छन् म त्यो कुरामा जान्छु र जनता मेरो लागि न्यायाधीश, मेरो लागि जनता हो।
यो गीत युट्युबबाट हटाउनको लागि तपाईँलाई दबाब आएको खण्डमा के छ, भिडियो हटाउन सक्नुहुन्छ तपाईँले?
म भिडियो हटाउन सक्दिनँ। किन सक्दिनँ भने मैले हरेक कुरा देशको व्यथिति मेचीदेखि कालीसम्म चाहिँ तपाईँको उत्तरदेखि चाहिँ दक्षिणसम्मको आवाज, देशदेखि परदेशसम्म बस्नेहरू हरेक नेपालीको आवाज, हरेक दिन दुखी र गरिबहरूको चाहिँ दिउँसै चाहिँ तपाईँको चाहिँ बलात्कृत हुँदै गरेका चाहिँ चेलीबेटीको आवाज निकालेर मैले अन्याय गरे जस्तो मलाई लाग्दैन। मैले देशको लागि बोलेको छु र यस्ता व्यथिति जबसम्म देशमा व्यथिति भइरहन्छ नि यस्ता गीतहरू म गाइरहन्छु, लेखिरहन्छु, तर जेलमा जान किन नपरोस्। तर सत्यको पछाडि म लागिरहन्छु। जसरी देशमा चाहिँ रवि लामिछाने लाग्नु भएको छ, म त्यसरी लाग्छु। किनभने म यो देशको आम नागरिकको हिसाबले, सचेत नागरिकको हिसाबले म देशमा भएको व्यथितिको बारेमा बोल्नै पर्छ, यस्ता सिर्जनाहरू गर्नै पर्छ, गाउनै पर्छ र लेख्नै पर्छ।
भनेपछि तपाईँ रवि लामिछानेजीको पनि एकदम सच्चा समर्थक हुनुहुन्छ।
एकदमै म रवि लामिछाने मात्रै होइन, म यस्ता चाहिँ देशको लागि केही गर्छु भन्ने स्वच्छ चाहिँ विचार बोकेर आउने चाहिँ रवि लामिछाने जस्ता हजारौँ रवि लामिछानेको म फ्यान हो। एउटा रवि लामिछानेको मात्रै होइन, जति आउँछन् देशको लागि राम्रो गर्न खोज्नेहरूको लागि म एकदमै फ्यान हो उहाँहरूको। र उहाँहरू जस्ता मान्छेलाई हामीले मात्रै नभएर देश र राज्य पक्षले पनि संरक्षण र बचाउनुपर्छ।
जस्तो रवि लामिछाने वैशाख 10 को उपचुनावमा चाहिँ उहाँ अब निर्वाचनमा भाग लिनुभएको छ, उहाँलाई केही भन्न चाहनुहुन्छ, केही शुभकामना शब्दहरू केही भन्न चाहनुहुन्छ?
उहाँलाई शुभकामना मेरो तर्फबाट, देश उहाँलाई चाहिँ मात्रै नभएर देश विदेशमा बस्नुभएका सबैलाई शुभकामना। उहाँको मेरो इच्छा भनेको अन्तिम इच्छा रवि लामिछानेको जित हेर्ने इच्छा छ, त्यो सुनिश्चित पनि छ, पक्कै पनि उहाँले जित्नुहुनेछ। म रवि लामिछानेको एकदमै सपोर्टर पनि हुँ। म उहाँलाई चाहिँ दिल खोलेर साथ दिन्छु। म पार्टीगत होइन, कुनै राजावादी होइन, म साथीगत हुँ, राम्रो मान्छेको विचारको पछि लाग्ने मान्छे हुँ। तर चाहिँ एउटा दुःखद कुरा मैले सुनेको छु, रवि लामिछानेको चाहिँ ड्राइभर चाहिँ 3 तला माथिबाट खस्नुभयो भन्ने कुरा आएको छ। खस्नुभयो कि उहाँलाई खसाइयो अथवा उहाँलाई लडाइयो, के गर्यो? यो पापीहरूको संसारमा यो पापी पापीको ठाउँ हो। कतिपय मान्छेहरू त्यस्ता छन्, त्यस्ता अधर्मीहरूले फेरि चाहिँ कुनै जालझेल गरेर एउटा चाहिँ सोझा साझा जनतालाई आपद विपदमा पार्न खोजेका हुन् कि एउटा भय तरास बनाइदिएर चुनाव बिथोल्न खोजेका हुन् कि जस्तो मलाई लाग्छ। यसमा चाहिँ स्वच्छ छानबिन पनि होस्, किनभने हुन त राज्यले छानबिन गर्ला र राज्यको आश गरौँ भन्ने जमाना त छैन, तर पनि जनताले चाहिँ यो आफै स्वविवेक प्रयोग गर्नेछन्। यो सत्य के हो, सत्यको पछि जनता लागुन्, म यही चाहन्छु सर।
ड्राइभरमाथि त्यस्तो अप्रिय घटना घटिनु कतै रविजीको ज्यान पनि असुरक्षित हो कि भन्ने भान हुन्छ तपाईँलाई?
रविजीको मात्रै होइन, यहाँ राजा महाराजा जो संविधानभन्दा माथिका मान्छेहरू त मारिने देश हो यो। एउटा रवि लामिछानेलाई मार्दैनन् भनेर तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ? जुन बेला पनि मार्न सक्छन् रवि लामिछानेलाई। बरु हामी अब खै राज्यले चाहिँ न्याय देला, संरक्षण देला जस्तो त मलाई लाग्दैन, तर चाहिँ जनताले संरक्षण दिनुहोस्, जनता उठ्नुहोस्, जनता जाग्नुहोस्। अझै पनि आँखा चिम्लेर बस्ने बेला छैन। अझै पनि हामी यसरी बस्यौँ भने देश यस्तो छेद विच्छेद अवस्थामा रहन्छ। देशको अवस्था कुनै दिन यहाँ हामी अफगानिस्तान जस्तो, इराक जस्तो एकदमै ध्वस्त हुनेछ। त्यसकारण यो कुरालाई चाहिँ हामी जनताले एकदमै बुझ्नै पर्छ। जनताका आवाजहरू घर घरमा पुर्याइदिनुपर्छ। तपाईँहरू जस्ता चाहिँ स्वच्छ मिडियाकर्मीहरूले, तपाईँहरूको हातमा पनि धेरै कुरा छ। तपाईँहरूले हरेक चाहिँ यो मेचीदेखि महाकालीसँग जुम्लाका कुना कन्दरामा पुर्याइदिनुहोस्, रोल्पातिर पुर्याइदिनुहोस्, सल्यान पुर्याइदिनुहोस्, होइन तराईतिर पुर्याइदिनुहोस्, जतासुकै जहाँ जहाँ नेपाली बस्छन् त्यहाँसम्म पुर्याइदिनुहोस्, जहाँ इन्टरनेटको पहुँच छैन त्यहाँसम्म पनि कुन माध्यमले पुर्याउन सकिन्छ त्यहाँसम्म पुर्याइदिनुहोस्। तपाईँहरूलाई पनि ठुलो धर्म लाग्नेछ, जनता सचेत बन्नेछन्। कमसेकम जनता डर तरासबाट त जोगिउन् कमसेकम, त्यस्तो कुरा होस्।
जेबी सर, जस्तो तपाईँले राजा मार्ने देश बजारमा सार्वजनिक गरेर तपाईँ युरोपतिर गइरहँदाखेरि कतिपयले डराएर भाग्यो विदेशतिर पनि भन्ला नि त, यो के हो वास्तवमा?
यो कुरा आइसकेको छ। जेबी ओलीले राजा मार्ने देश निकालेर भाग्न थाल्यो, देश छोड्न थाल्यो भन्ने कुरा हिजोदेखि चाहिँ बजारमा छ्यापछ्याप्ती छ। म यो भाग्न थालेको होइन, मेरो यो संयोग मिलेको हो। मैले चाहिँ यो संयोगसँग, यो समयसँग म लड्न सकिनँ, तर यो जनताको आवाजसँग र यो देशको व्यथितिसँग म सधैँ लड्छु। म भागेको होइन, इन्टरनेटको जमाना छ, जहाँ जति बेला पनि मलाई चाहिँ तपाईँहरूले भेट्न सक्नुहुनेछ, इन्टरनेटमा आउन सक्नुहुनेछ, विभिन्न किसिमका माध्यमहरू छन् मलाई भेट्नको लागि। र एउटा कुरा चाहिँ म भागेको होइन र यो विवाद आयो भने हरेक प्रश्नको जिम्मेवारी दिने व्यक्ति पनि स्वयं मै हो। यसका हरेक चाहिँ प्रश्नको उत्तर म दिन चाहन्छु, तयार छु। र जो कोही राज्य पक्षबाट आउनुभयो भने पनि किन होइन भन्ने अथवा या हो या होइन भन्ने कुरा एक एक खण्डन गर्न म तयार छु सर।
भनेपछि तपाईँ जुनसुकै ठाउँमा भयो भने जतिखेर पनि तपाईँ अपडेटमा रहनुहुन्छ, तपाईँ सम्पर्कभन्दा बाहिर रहनुहुन्न।
सम्पर्कभन्दा म बाहिर रहँदैन। म त्यसरी डराएर म भागेको पनि होइन, भाग्न पनि चाहन्न, किनभने मैले सही काम गरेको छु। मैले चोरेको छु, कसैलाई मारेको छु, बलात्कार गरेको छु भने मलाई डर हो। मैले देशको बारेमा बोल्न नपाउने, मैले आफ्नो देशमा यस्तो गद्दार हुँदाखेरि आफ्नो देशलाई दिउँसै बलात्कार गरिरहँदा मैले बोल्न नपाउने, को आएर बोलिदिन्छ? भारतको मान्छे बोलिदिन्छ होइन। त्यसकारण आफ्नो देशको लागि म हरेक दिन, हरेक बिहान, हरेक दिन, हरेक साँझ बोल्न तयार छु र बोल्छु पनि। यो व्यथिति र यो विसङ्गतिसँग, यो भ्रष्टाचारी, यो देशका देशद्रोहीसँग म एकदम हरेक दिन बोल्न चाहन्छु र बोल्छु पनि।
जेबी सर, तपाईँ यस्तो देशभक्त मान्छे आखिर विदेश अथवा युरोप तपाईँ जानै पर्ने बाध्यता हो कि अथवा के हो त यो?
सर, जति बेला म देशमा केही गर्न चाहन्थेँ त्यो बेला मलाई कसैको सपोर्ट थिएन। एउटा विदेश जानु रहर होइन, बाध्यता हो। हरेक युवाहरू आज एयरपोर्टबाट सयौँ, 200 जना, 500 जना चाहिँ विदेश जान बाध्य छन्। यो गरिबीको कारण हो, चपेटाको कारण हो, यिनै नेताको कारणले गर्दाखेरि हरेक युवाहरू विदेशिएका छन्। किनभने यो गरिबीको कारण हो, एक नम्बर, यो एक नम्बर। दुई नम्बर तपाईँको रोजगारीको कारण हो। देशैभरि अस्तव्यस्त छ, आफ्नालाई चाहिँ जागिरी खुवाउने चाहिँ गरिबका छोराछोरीलाई कसले हेरिदिन्छ, कसले पढाइदिन्छ, कसले लगाउन दिन्छ, कसले खान दिन्छ? त्यसकारण हरेक आफ्ना पेट पाल्नको लागि हरेक युवाहरू विदेशीका छन्। मेरो यो रहर होइन, बाध्यता हो। म पनि सधैँभरि युरोपमा बस्नको लागि गएको होइन, म केही समयपछि फेरि फर्किन्छु, किनभने म यही देशमा केही गर्न चाहन्छु, यही देशको लागि मर्न चाहन्छु। जति टाढा भए पनि म देशमै मर्न चाहन्छु, देशको लागि केही गर्न चाहन्छु। यो आम जनताको लागि र जनताका अगाडि दुःख सुखका कुराहरू म सेयर गर्न चाहन्छु सर।
अब तपाईँका प्रस्तुतिहरू, कोसेलीहरू, गीत सङ्गीतहरू के के आउँदैछन् क्रमैसँग दर्शकलाई जानकारी गराउनु।
मेरा चाहिँ लगभग दर्जनौँ गीतहरू छन्, 200 भन्दा धेरै गीत गाइसकेको छु र अहिले आउने भनेको एउटा चाहिँ मेरो यही राजा मार्ने देश हो। अरू गीतहरूको म नाम चाहिँ फ्याट्टै नभनिहालौँ, 5-7वटा गीतहरू चाहिँ मेरो रेकर्ड भइसकेको छ। र अहिले चाहिँ राजा मार्ने देश न त पाए जनताले बोल्नलाई, न त चल्यो केस, यो छ मदन मार्ने देश। अनि तपाईँको चाहिँ हरेक चाहिँ यो फसेका 12 भाइको देश, 12 भाइको देश, पहुँचवाला कसैलाई केस हुन्न, गरिबलाई हो केस, यस्तो कुरा छ। यो कुनै एउटा सानो बच्चाले बाबा बाबा 12 भाइ भनेको के हो भन्दाखेरि 12 भाइको देश भनेको के हो भनेर सोध्छ बाउलाई। रवि लामिछानेले भनेको चाहिँ टिभीमा देखेछ, छोराले त्यही सिकेछ भनेको छ। 12 भाइको देश भन्दा बित्तिकै मैले भनेको होइन, रवि लामिछानेले भन्नुभएको हो। तर चाहिँ कुरो के हो भने केही मिडियाहरू, केही पत्रकारिताको नाममा धन्दा गर्नेहरूको लागि देशमा चाहिँ अवसरको नाममा चाहिँ गरिब जनतालाई मार्न खोज्ने, तितोलाई मिठो, मिठोलाई तितो, सत्यलाई झुटो, झुटोलाई चाहिँ सत्य बनाउन चाहने मिडियाहरू, केही पत्रकारहरू, केही मिडियाकर्मीलाई भन्नेको ओड हो। त्यसमा कुनै आपत्ति छैन। 12 भाइ होइन, यहाँ 13-14 भाइ भए पनि मलाई आपत्ति छैन। तर चाहिँ 13 भाइ भयो भने थपौँला दुई, फेरि एकजना, 14 भयो भने दुई थपौँला, त्यसै थप्दै गरौँला। तर चाहिँ यो विसङ्गति हो, देशको लागि जसले नराम्रो गर्छ त्यसको लागि यस्ता आवाजहरू उठि नै रहन्छन्, उठ्ने पनि छन्।
हजुर, अब अन्तिम अन्तिममा पनि छौँ, एक टुक्का यो राजा मार्ने देश पनि हामी सुन्नुपर्छ। र तपाईँले यो छुट्टिने बेलामा यो एयरपोर्टको अन्तिम अन्तिममा तपाईँलाई को कोलाई सम्झिनुहुन्छ यतिखेर, स्वदेशमा रहने अथवा तपाईँ प्रदेशमा रहने साथीभाइ इष्टमित्र को कोलाई सम्झिन चाहनुहुन्छ?
म विशेष गरी नेपालमा रहनुभएका सम्पूर्ण नेपाली मनमुटुहरू घरदेशदेखि परदेशसम्म जति हुनुहुन्छ, मैले एउटा दुइटालाई सम्झेँ भने अन्याय हुन्छ। त्यसकारण सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ देश विदेश जतासुकै हुनुहुन्छ सबैलाई र तपाईँहरू जस्ता मिडियाकर्मी, पवित्र स्वच्छ मान्छेहरू लगायतका कलाकार होइन, सबै चाहिँ राम्रा मान्छेहरू जस्तो केही देशको लागि केही गर्छु भन्ने रवि लामिछाने जस्ता मान्छेहरूलाई सम्झिन चाहन्छु सर म यति बेला।
हजुर, एक टुक्का छोटो सुनाउन अब गीत।
रवि फसे सन्धि फसे पल्सा पनि फसे, न्याय दिने न्यायमूर्ति हेरी मात्रै बसे, देशको लागि मर्नु परे मर्छु हाँसी हाँसी, देशद्रोहीलाई गोली ठोक कि त लगाऊ फाँसी, बाह्र भाइको देश पौजवाला कसैलाई जेल हुन्न गरिबलाई हो केस, राजा मार्ने देश न त पाए जनताले बोल्नलाई न त चल्यो केस, न त पाए जनताले बोल्नलाई न त चल्यो केस, मदन मार्ने देश सत्य बोले मारिहाल्छन् नेपाल हो नबोलेकै भेष, सत्य बोले मारिहाल्छन् नेपाल हो नबोलेकै भेष। धन्यवाद सर।
हजुर, अन्त्यमा छौँ। अब थोरै अन्त्यमा प्रकाश सपुतजीको गीत अहिले निकै चर्चामा पनि छ र थोरै विवादमा पनि आइरहेको छ, थोरै आफ्नो विचार राखिदिनु।
मेरो विचारमा प्रकाश सपुतले गरेको कुरामा कहीँनिर विरोध जस्तो लाग्दैन मलाई। हो कि एउटा चाहिँ भन्ने हो भने फिल्ममा पनि त रेप गरेर मान्छे मारेकै छ होइन, गोली हानेर मारेकै छ। त्यस्ता कुराहरू समाजमा एउटा चाहिँ ऐना देखाउँदाखेरि जसले गल्ती गरेको उसैलाई पिर परेको होला, विरोध गर्नुपर्ने कहीँनिर छैन। प्रकाश सपुत भनेको एउटा युग पुरुष हो, नेपाली गीत सङ्गीतको राजा बन्दै आएको मान्छेलाई त्यहाँ गिराउन खोजेका हुन्। प्रकाश सपुत तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा म पनि छु, आम जनता छन्। त्यस कारण प्रकाश सपुतलाई चाहिँ विरोध गर्नेहरू भनेको जसले गल्ती गरेको छ नि, जो चोर हो उसैको ठुलो स्वर मात्रै भएको हो। यो देशै यस्तो हो, जहाँ फल फलेको हुन्छ त्यही बोटमा ढुङ्गा हान्ने हुन्। तपाईँ हामीले देखेकै कुरा हो। त्यस कारण प्रकाश सपुतले जे गर्नु, एउटा समाजमा ऐना देखाउँदाखेरि तपाईँले गल्ती गर्नुभयो भने तपाईँ डराउने हो क्या, तपाईँ मात्रै बोल्नुहुन्छ क्या? राम्रो गर्ने मान्छेलाई कहाँ डराउनु पर्यो, किन डराउनु पर्यो, के को लागि डराउनु पर्यो भन्नुहोस् त? जो चोर हो उसको ठुलो मात्रै स्वर भएको हो, यसमा डराउनु पर्ने केही छैन। Prakash Saput great person. Prakash Saput एउटा चाहिँ नेपाली गीत सङ्गीतको हिरो हो, हिरोलाई हिरो नै हुन दिनुपर्छ, जिरो बनाउनेतर्फ लागेका छन्। यो रिस डाहा हो क्या, माया मोहको नाममा रिस डाहा यो चाहिँ गिराउन चाहने मात्रै हो। यसमा पनि आफ्ना संज्ञा छन् नि त। म पनि त त्यही दोहोरी क्षेत्रको मान्छे होइन, मलाई पनि थाहा छ नि भित्रको कुरा। नेताले नेताकै रिस गर्छ, कलाकारले कलाकारकै रिस गर्छ, पत्रकारले पत्रकारकै रिस गर्छ, होइन, ड्राइभरले ड्राइभरकै रिस गर्छ, पुलिसले पुलिसकै रिस गर्छ। जो जो भित्र सञ्जाल बुझेको छ नि त्यसले त्यसकै विरोध गर्ने हो। त्यसकारण केही टेन्सन छैन। प्रकाश सपुत तपाईँ अघि बढ्नुहोस्, तपाईँलाई एकदमै शुभकामना छ मेरो तर्फबाट।
यहाँलाई विशेष धन्यवाद।
हस्, thank you so much sir. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, एकदमै मुटुभरिको माया। Thank you so much.